हो। यो चाहिँ अहिले जर्मनमा हो। अब जर्मनबाट डेनमार्क जाँदैछु। जर्मनबाट डेनमार्क जानको लागि चाहिँ जर्मनको त्यो फेरी चढेर, जहाज चढेर यो चाहिँ 45 मिनटको हुन्छ। 45 मिनट्सपछि जहाजमा गाडी लोड गरेर त्यसपछि अनि डेनमार्क पुग्छ। डेनमार्कपछि फेरि अनि गाडी ओह्रालेर फेरि डेनमार्क चल्यो। डेनमार्कबाट फेरि स्विडेनमा पुग्न फेरि अनि 1 घन्टाको जहाज चढ्नुपर्छ। अब यहाँको मौसमहरू कति राम्रो, कति आनन्दको छ।
यस्तो जाडो हावा चलिरहेछ।
फाइनल्ली म चाहिँ यसरी
ओ my God, यो भित्र बस्ने ठाउँहरू छ। म चाहिँ बरन्डामा आएको कि बरन्डा, जहाजको बरन्डामा आएको।
जर्मनबाट डेनमार्क जाँदैछु। यसरी समुद्रको दृश्य हेर्दै, मौसम पनि कति कुल छ, यति कुल छ कि यो यसरी अगाडि भित्र अगाडि यसरी चाहिँ गाडी राख्छ, भित्र पनि राख्छ यसरी।
जहाज सरर हिँडिरहेछ यसरी। यो चाहिँ जम्मा 45 मिनट्सको टुर हो हाम्रो।
यो चाहिँ डेनमार्कबाट स्विडेनतर्फको जाने भिडियो हो। मैले यताउता बिचमा काटेर हाल्दाखेरि अगाडिको पछाडि, पछाडिको अगाडि भएको छ। यो चाहिँ धेरै लङ ब्रिज छ, धेरै लामो छ यो ब्रिज डेनमार्कबाट स्विडेन पुग्ने चाहिँ। हामी जहाजबाट ओर्लेर पनि अनि यस्तो ब्रिज चढेर ठाउँ ठाउँमा त्यो समुद्रहरू जोडिएको हुन्छ, त्यो समुद्रबाट चाहिँ ब्रिज बनाएर यसरी गर्नुपर्छ, यसरी जाने हो। यो चाहिँ हामी यता डेनमार्क जाँदैको भिडियो हो जर्मनबाट। बाहिरको दृश्य, समुद्र, आकाश, चिसो मौसम, रमाइलो छ। यो गाडी चलाएर यात्रा गरेको आफू घुमेको जस्तो पनि भयो यसरी, अनि रमाइलो भइरहेछ। कोरियाभन्दा त 10 गुणा सजिलो छ। यो 45 मिनटको यात्रामा चाहिँ यस्तो जहाजभित्र यस्तो चेयरमा बस्न पाइयो, अब सपिङ गर्न पाइयो। यसरी चाहिँ मजाले बस्ने। अरू चाहिँ कोही अब रेस्टुरेन्टमा खाजा खान गएको छ, कोही बाहिर यसरी उभिरहेको हुन्छ। अब मेरो गाडी यता निलो हो, गाडी चेन्ज गर्ने भनेर सोचिरहेको छु। अनि यहाँ चाहिँ माथि, योभन्दा माथि चाहिँ चालक हुन्छ, हामी चाहिँ यता बरन्डामा बस्न पाइन्छ। यो 45 मिनट्सको यात्रामा चाहिँ यसरी मजाले दिउँसोको यात्रा हुन्छ, घुम्न पाइयो, यस्तो भ्यूहरू हेर्न पाइयो। जे होस् मौसम धेरै राम्रो, यति राम्रो मौसम, यति समुद्रको यात्रा साह्रै आनन्द लाग्छ। यसरी चाहिँ हामी यात्रा, युरोपमा ट्रक ड्राइभरको यात्रा चाहिँ यस्तो हुन्छ। 26वटा देश हुन्छ, 26वटा देशमा जान पाउने, चलाउन पाउने हाम्रो चाहिँ अनुमति हुन्छ। अब जताततै युरोपहरू, अल युरोप उस्तै रहेछ, मौसमहरू पनि राम्रो। तर जर्मनी, इटाली, फ्रान्सहरू चाहिँ अलि गर्मी हुन्छ। स्विडेन, डेनमार्क, नर्वे चाहिँ लास्टै जाडो हुन्छ। जे होस् मौसम नेपालीहरूको लागि मौसम एकदम उपयुक्त छ ड्राइभिङ गर्न। यो गल्फ कन्ट्रीभन्दा त आकाश जमिन, स्वर्ग र नर्क भने जस्तै हो। यस्तो यस्तो सानो सानो घरहरू बनाएर बस्छ मान्छेहरू, करोडौँपति भए पनि यिनीहरू चाहिँ लग्जरियस लाइफ त बिताउँछ, तर वेस्ट खर्च गर्दैन। जस्तै हाम्रो नेपालमा त 3-4 तलाको बनाउँछ नि त त्यो अरूलाई देखाउन, तर यहाँ चाहिँ त्यस्तो गर्दैन, सानो घर बनाउँछ, तर त्यो घरभित्र फुल फ्यासिलिटी हुन्छ क्या। म चाहिँ फेरि अब फाइनल्ली उता स्विडेनबाट डेनमार्क जाने यसरी आएको हो। जहाजमा चाहिँ प्रायः चढिरहनु पाउँछ, नुहाउन पाउने सुविधा छ, सपिङ गर्ने सुविधा, त्यहाँ के किन्ने रेस्टुरेन्टहरू हुन्छ, के खाने कस्तो खाने, पैसा हुनु पर्यो सब थोक पाइन्छ। बाउमा बाहेक पैसा हुनु पर्यो सब पाइन्छ। यसरी फेरि म चाहिँ अब डेनमार्क जाँदैछु स्विडेनबाट। सर्ट ट्रिप हो यो चाहिँ, के अरे जर्मन जाँदैछु म चाहिँ। अनि यहाँको मौसमहरू एकदम कुल। अब यो हाम्रो 9 घन्टाको 11 घन्टाको यात्रामा चाहिँ हामीलाई क्याबिन रुम दिन्छ। क्याबिन रुम, त्यहाँ नुहाउने बाथरुम सबै सबै हुन्छ। सुत्ने बेडहरू एकदम आरामले सुतेर जाने हो। तर यो सर्ट ट्रिपमा चाहिँ हामीले चाहिँ यस्तो बेड, क्याबिन बेडहरू दिँदैन। यो 45 मिनटको, 1 घन्टाको, 2 घन्टाको चाहिँ हामी यसरी घुम्ने, खाने, बस्ने यसरी गर्न पाइयो। यसरी नै मेरो काम चाहिँ युरोपमा कन्टिन्यू यसरी चलिरहेछ। जे होस्, कोरियामा भन्दा त धेरै सजिलो हो। आफ्नो सिप भनेको आफ्नो सिप हो। त्यसैले सबै मान्छेले चाहिँ आफ्नो सिप स्किलमा बाँच्नु पर्छ। त्यो अब कोरियामा इपिएस पढेर गएपछि त जे काम लगायो त्यो गर्नुपर्छ। लेबर भनेको लेबरै हो। 3D भनेको डर्टी, डेन्जरस
डेनमार्क छोड्दैछु हामी,
अनि डिफिकल्ट हुन्छ। कोरियाको काम, जापानको काम त्यस्तो हो।
डेनमार्क छोड्दैछु।
आफ्नो सिप भनेको सिप हो।
अब स्विडेनतिर लाग्दैछु।
म चाहिँ जे होस् कोरियाबाट एप्लाई गरेर डाइरेक्ट पोल्यान्डमा आएको
स्विडेनको हेलसिङबर्गमा उताबाट आइरहेछ फेरि।
भने जस्तै भइरहेछ अहिले चाहिँ, त्यति दुःख छैन।
आज शनिबार, प्राय जहाज चाहिँ खाली खाली हुँदो रहेछ, गाडीहरू पनि थोरै थोरै आइरहेछ।
यो अब त्यो रातो बलिरहेछ, आउने आइरहेछ, जहाजबाट पुरा यता आइरहेछ। अब हरियो बलेपछि हामी चाहिँ फेरि जहाजभित्र इन्ट्री गर्ने हाम्रो पालो हुन्छ।
सब माथि तल तल। यो चाहिँ सानो जहाज हो, धेरै ठुलो होइन।
यसरी यस्तो दामी भ्यू छ, यति लामो ब्रिज छ समुद्रमाथि।
यो चाहिँ डेनमार्कको हो।
यो यात्रा गर्दा चाहिँ आनन्द, यस्तो आनन्द आउँछ, एकदम ध्यानमा बसेको जस्तो फिल हुन्छ क्या।
डेनमार्कबाट अब स्विडेन जाँदैछु।
सुनसान हुन्छ, हल्ला छैन, आफ्नै रफ्तारमा आनन्दको त्यो दृश्यहरू अवलोकन गर्दै अनि यसरी आफैले खिच्नुपर्छ यसरी। अब समातिदिने मान्छे कोही छैन, गाडीमा कोही हुँदैन, आफू एक्लै हो। बसे पनि खाए पनि सुते पनि गाडीमा एक्लै हुन्छ। त्यसैले यसरी अनि फेरि जहाजबाट ओर्लेपछि यसरी कन्टिन्यू यात्रा हाम्रो सुरु हुन्छ। कन्टिन्यू यात्रा सुरु हुन्छ। जहाँ पनि हरियाली, एकदम ग्रिनरी, हेर्दाखेरि पनि एउटा स्वर्ग जस्तो फिल हुने के। सफा छ, कतै फोहोर सोहोर पनि छैन। त्यत्रो लामो यात्रामा कतै फोहोर फाल्ने त्यस्तो केही छैन। सबै मानिसहरू उनीहरूको नीति नियमहरू नै एकदम कडा छ। त्यसैले सबैले नीति नियमलाई फलो गर्छ। फलो गरेपछि तपाईँको काहीँ पनि फोहोर कस्तो हुँदैन, रुललाई तोड्दैन, धेरै राम्रो छ।